हार्दिक स्वागत छ। हामीसँग आज चाहिँ नि वाईवा डन, त्यसै गरी पुण्य गौतम, त्यसै गरी साँच्चीकै ऱ्यापको क्षेत्रमा एउटा तहल्का मचाइरहेकी युवती हुनुहुन्छ ईलिक तामाङजी। विशेष कुराकानी गर्दैछौँ। यहाँ तिनैजनालाई म स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई।
धेरै धेरै धन्यवाद, नमस्कार।
सबैजनालाई।
के छ पुण्य सर, आज चाहिँ नि तपाईँको फ्यान भनौँ या चाहिँ नि तपाईँ उहाँको फ्यान होइन, एउटा चाहिँ नि युवती जो चाहिँ खतरा ऱ्याप गाउनुहुन्छ उहाँ भेट्न आउनुभएको छ नि।
बेठिक छैन, सबै ठिकै छ। अब उहाँको ऱ्याप मैले यता कता टिकटकमा युट्युबमा हेरेको थिएँ। बहिनी जिज्ञासा हुनुहुन्छ एकदम।
हजुर
अब पिताम्बर पहेँलो लगाउनु भएको छ, शान्तिको प्रतीक हो। अब उहाँले एउटा शान्तिको सन्देश, शिक्षाको सन्देश ऱ्याप मार्फत फैलाउने चेष्टा गर्नुभएको छ।
हो नि।
यङ जेनेरेसनहरूले, अहिले नयाँ जेनेरेसनले के कुरा फलो गरिरहेका छन्, म जस्तो मान्छेले पनि त्यो विषयमा नोटिस गर्छु। एउटा एकाडेमिक मान्छे अब युवा अवस्था पार गरेर बिस्तारै बिस्तारै 50 हुने तर्खरमा केही वर्षपछि 7 वर्षपछि पुग्ने मान्छे, त्यसकारण उहाँ हामी अभिभावक पुस्ता हो। मेरो भतिजी जस्तो उमेरको यी नानीले, यी तामाङ चेली, देशभक्त चेलीले ऱ्याप हान्दाखेरि म त्यसलाई प्रशंसा नै गर्छु।
हजुर, पहिला उहाँले भर्खरै एउटा चाहिँ गीत, नयाँ गीत यम बुद्धको सम्मानको लागि लिएर आउनु भएको छ बजारमा।
ट्रिब्युटको लागि गरे रहेछ।
हजुर, उहाँको लागि त्यो ऱ्याप सुनौ, त्यसपछि अन्य कुराकानीहरू गरौँ, सुनाउनुहुन्छ।
अलि साङ्गीतिक लय मिलाउनु होला हातको।
हजुर,
ए हो, अनि अब गाइदिउँ न पहिला, अनि पछि कुरा गर्ने होला है।
ल ओके,
तिमी बुद्ध थियौ नि फपको, तिमीले छर्या थियौ शान्ति, तिमी राजा हौ नि फपको सबैभन्दा छ माथि, तिमीले छाडी गयो एकछिन यो कटिङ गर्नुपर्छ है, मलाई लाग्छ हाँस्नु।
अहिले ब्याक गर त।
होइन, यसमा त अनि म त्यो रियाक्सन नगर्ने, यसमा नाच्ने खालको गीत छैन क्या, त्यही भएर। हस्
अलिअलि गर्नुहुन्छ।
म मिलाउँछु क्या, म मिलाउने
गर्न तिमी आफ्नो ध्यान देऊ न, किन
ल ल
हो क्या।
बुक गरेर हो?
ल ल
ल रेडी।
यता मात्रै हेर न, यता नहेर।
अनि बहिनीले ऱ्याप हान्दा अनि वाईवा डन दाइले चाहिँ यस्तो मिलाउने हो क्या।
ल ल
अँ ल, तिमी नहल्लिउ न, त्यहीँबाट हान न, आफ्नो तरिकाले हान न, गीतको विषयमा बोल न, त्यो गर न।
पुण्य गौतम दाइले नि साथ दिनु। ल
ल जाऊ।
ल। तिमी बुद्ध थियौ नि फपको, तिमीले छर्या थियौ शान्ति, तिमी राजा हो नि फपको सबैभन्दा छौ माथि, तिमीले छाडी गयौ किन हामी सबैलाई ढाँटी, एक दिन फर्की आउँछौ भनी माया राखेका छौँ साँच्ची, जति पुरानो भए नि तिमी नेफपको सरकार, सधैँ हाम्रो मनमा अमर अनि हुनेछौ विशाल, हरेक सम्झनामा रहनेछ एउटै यम बुद्ध, बिग्रिसक्यो नेफपको बाटो छैन उपयुक्त स्वास्थ्यको बाटोमा, सबैजना बढ्दैछ अगाडि दौडिरहेको छ, सबैजना फाइदाको पछाडि मात्र एउटै आशा केवल तिमी फर्किन्छौ भनी, नेफप तिम्रो हो यम अनि राजा हौ तिमी, मेरो आवाज पनि केवल तिम्रो लागि हो, तिमी अमर छौ नेफपमा अरू आए पनि जो, सधैँ मन्द हुने गर्छु तिमीलाई सम्झिँदा मैले, तिमी हाम्रो एउटै राजा, तिमीलाई भुल्दिनँ कहिले है।
हे हे हा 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 हे हा।
यो चाहिँ यो मेरो गीतको थोरै भर्स हो होइन। अनि त्यसपछि मैले चाहिँ अब सबैलाई थाहै भइसक्यो है सबैजनालाई, अनि यम बुद्ध दाईको लागि ट्रिब्युट गरेको हो। अनि अब त्यही हो, अब यो गीत एकदमै लिरिक्स मेरो, अनि त्यसपछि लिरिक्स चाहिँ मेरो र अनि हाम्रो दर्पण राई दाको हुनुहुन्छ। अनि अब त्यहाँ भित्रभित्र मिसिएको टन्नैजना हुनुहुन्छ है। अनि अरेन्ज त्यस्तै गरेर हाम्रो विषम दाईले गर्नुभएको, अनि यो A1 स्टुडियोबाट नि गरेको हाम्रो रेकर्डिङ, धेरै सपोर्ट छ क्या त्यहाँबाट। अनि हामीले धेरै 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 गरेको छौँ है, अब नाम लिन नभ्याउला। अनि त्यही हो, अब माया गरिदिनु भएको छ। त्यही माथि आज पुण्य सरसँग भेट्न पाएँ है। मैले उहाँलाई चाहिँ यस्तो गर्थेँ के अरे, कमेडीतिर भिडियोतिर आइरहेको थियो होइन, मजा लाग्थ्यो हेर्दाखेरि। अब एउटा
कमेडियन होइनन्, होइन, कमेडीमा ल्याइदिन्छन्, कमेडी क्लबमा।
अनि यस्तो हुन्थ्यो के अरे, अब हाँस्ने एउटा केही कारण छैन भने नि त्यो मजाले भिडियो हेरेपछि आनन्द आउँथ्यो क्या, हाँसी हाँसी। अब आज भेट्न पाएँ है, खुसी लाग्यो। अनि झन् उहाँलाई त फर्स्टचोटि भेट भएको है, वाईवा डन उता काभ्रेको हुनुहुँदो रहेछ, साह्रै खुसी लाग्यो है। आज म एकदमै खुसी छु क्या। अब त्यही माथि आज गीत पनि रिलिज भएको होइन, जताततै खुसी खुसी खुसी, चारैतिर खुसी होइन।
साँच्चै भनेपछि पुण्यले गौतम के कमेडियन हो त? अब कमेडीको क्षेत्रमा तपाईँले तहल्का मार्नु भएको छ अरे,
यस्तो हो, आफ्नो समयमा एप्पल कार्डको लेखक जर्ज बर्नार्ड शाहलाई पनि कमेडियन भन्थे होलान्, अथवा विलियम सेक्सपियरलाई भने होलान्, विन्स्टन चर्चिललाई भने होलान्, लेनिनलाई भने होलान्, आज पुण्य गौतमलाई भनिरहेका छन्। त्यसकारण यो विषयमा मेरो कुनै टिक्का टिप्पणी छैन।
त्यसो भने ऱ्यापर चाहिँ हो तपाईँ, खतरा ऱ्यापर।
ए बाबा होइन, म एउटा कुरा तपाईँलाई भनौँ, बफेलो सोल्जर्स गाउने बब मार्लेको हाउहाउ कटाक्ष हेरेर, बोक्रो हेरेर, आवरण हेरेर गुदी यही छ, सारतत्व यही छ भनेर कसरी प्रेडिक्सन गर्छ भने त्यो सोह्रै आना फजुल कुरा हुन्छ। जस्तो म के भन्छु भने गीत सङ्गीतका आफ्नो प्याटर्न हुन्छन्। हामी जस्ता एक सुरे एक ताले मान्छेलाई थाहा हुँदैन। रक्सीको स्विमिङ पुलमा नपौडिकन रक्सीको स्वाद थाहा हुँदैन भनेर एउटा शौखिन पियक्कडले मलाई भन्थ्यो, म त पिउँछु टन्नै, तर के पिउँछु भने पानी र चिया पिउँछु, त्यस कारणले गर्दाखेरि कोकाकोला पिउँदा पनि रक्सी हो भनेर कसैले भन्छ भने त्यो तिनको दृष्टिदोष हो, त्यो पुसुन्।
हुन्छ,
र मैले के भन्छु भने यो ऱ्याप, पप, रक आदि इत्यादि जुन म्युजिक छ यसको आफ्नै विशिष्टता छ, यसको आफ्नै खालको भव्यता छ र यसमा अश्लीलता नमिसियोस्।
यता पुरानो बिल्डिङतिर हो क्या, त्यहाँभन्दा अर्को यता।
यसमा यो हलुवामा बालुवा जस्तो भएर मामुवाला शब्दहरू सभ्य समाजले सुन्नै नसक्ने, पचाउनै नसक्ने, कानमा रुवा घोच्नै पर्ने खालको नहोस्।
भिरकुटी मण्डपमा आउनु न, सिधै तलतिर गेटबाट सिधै अलिकति सिधै भित्र गेटबाट सिधै तलतिर आउनु न।
चाहे भिटेन भाइको कुरा गरौँ, उहाँले ट्रिब्युट गरेको होइन, याक्सको छम्मामा पनि मेरा केही सभ्य भव्य गतिला कमेन्टहरू छन् जस्तो कि मैले भनेको छु, त्यसको अर्थबोध हुनु पर्यो
तर मेरो एक्सको छम्मा जस्तो चाहिँ होस् होइन त। तपाईँ गायक होइन, तपाईँले भाइरल बनाइदिनु भयो नि त सामाजिक सञ्जालतिर।
एक्सको छम्मालाई त्यही हो।
होइन। अब अचम्मको कुरा के छ भने त्यसलाई उहाँले नि डुएट गर्नुभएको छ सृजना खत्रीजीले, त्यो
के हो त रहस्य?
टिकटकमा
35 लाख जति गएको रहेछ, बिहान यसो हेरेको थिएँ। अर्को गोविन्द मगरजीले गरेकोमा 27 लाख गएको छ। अब करोडौँको भ्युज त्यो खातामा गयो र उहाँलाई फाइदा हुने, thanks for supporting भनेर पनि भन्नुभएको छ।
तर कुनै चर्चित ऱ्यापर, कुनै चाहिँ लोकप्रिय ऱ्यापरको भन्दा तपाईँको आवाज यो एक्सको छम्मा चाहिँ नि तहल्का पिटिरहेको सामाजिक सञ्जालमा के हो यसको रहस्य?
होइन, मानौ मैले एकछिनको लागि मेरो एक्सको छम्बा, हा हा हा, मेरो एक्सको छम्बा, हा हा हा, पैसा सैसा चट, पैसा सैसा चट, सल्टी, टिकी ड्यास ड्यास, टिकी ड्यास ड्यास, यो चाहिँ मैले थपिदिएको। यदि यो भनेर उहाँहरूको हितमा हुन्छ, सपोर्टमा हुन्छ भने युरोपको के फलाना तिलाना ढिस्काना पनि छ क्यारे।
ए
अब अहिले ओ मैले च्याङ खाने होइन छ्याङ भन्ने एउटा कुन चाहिँ त्यो सङ्गीत फिल्डको उहाँहरूकै मान्छेले पनि फोन गरिरहनु भएको थियो धन्यवाद भनेर। अब घन्क्यो मादल पल्टनको आछ कहिले कहिले, डन आयो डन, फलाना आयो तिलाना आयो, ह्याप्पी तिहार, चिसो बियर, चिसो बियर बिनाको तिहार है, म यो भन्दैछु।
यो गीतहरू गाइरहनुको तात्पर्य चाहिँ के हो तपाईँले खास?
अनि अङ्ग्रेजी पनि कस्तो कस्तो आउँछ भने अचेल एउटा उही 36 सालतिर यहाँ एउटा, होइन म दिन्छु तपाईँलाई यो जवाब दिनु अगाडि सजिलो पार्छु।
मेरो जवाब दिनुहोस् न तपाईँले।
36 सालतिर जनमत सङ्ग्रहताका एउटा खैरे आएछ नेपालमा, टुरिस्ट गाइड रहेछ, भर्खर एमए पास गरे। अनि त्यसपछि उसले यहाँ what is happening here भनेछ के, अनि उसले चाहिँ पिपल्स भोट कलेक्सन भनेछ कि, हत्तपत्त जनमत सङ्ग्रह भने थाहै भएन छ, रेफरेन्डम भन्ने एक्ज्याक्ट टर्मिनोलोजी उसलाई आएन भने जस्तै कच्चा ज्ञानका पण्डितहरूले पनि ऱ्याप बिगारे। ऱ्यापको वास्तविक व्याकरण हुन्छ, त्यो साहित्य हो, त्यो गणित हो, त्यो एक प्रकारले भन्ने हो भने त्यसको रिदम हुन्छ, पोएम हो नि त, त्यो पोएट्रिक सेन्सका मान्छेले मात्रै ऱ्याप हान्न सक्छन् भन्ने मलाई लाग्छ।
लोकेसन भनिदिनु लोकेसन भनिदिनु एउटा लोकेसन
तर त्यसलाई भल्गर बनाउनु भएन, अश्लील बनाउनु हुँदैन। मेरो कुरा चाहिँ त्यति हो।
त्यहाँ
र सङ्गीत फिल्डमा अब फाइनेन्स मिनिस्टर भन्नु पऱ्यो नि अर्थमन्त्रीलाई, इकोनोमिक मिनिस्टर भनेर त भएन होइन।
हो
त्यस्तै गरी मैले के भन्छु भने ऱ्याप, पप, रक यो डिफ्रेन्ट प्याटर्नको सङ्गीत हो।
यहाँ हो, यता माथिल्लोपट्टि पछाडि माथिल्लोपट्टि
यसबाट नारायण गोपाल होइन, हेमबुद्ध बन्ला, भिटेन बन्लान्, अनि त्यसपछि पारा टाइपले डन आयो डन टाइपले अजङ्ग स्वरूपमा देखा पर्ला।
गेटपट्टि होइन, त्यो घुम्ने ठाउँ छ नि यता पार छ नि भिरकुटी पार
अनि उहाँलाई म के सोध्न चाहन्छु भने बहिनीलाई, तपाईँ कति पढ्नुहुन्छ अहिले?
होइन, यता यता छेउछेउमा यता आउन
म अहिले 12 सकाएर बसेको भन्नुपर्छ।
भनेपछि +2 सक्नुभयो,
त्यो ठुलो टहरा छैन
हजुर,
यता के छेउमा माथिल्लोपट्टि।
पढाइ अगाडि बढाउनुहोस्।
बढ्दैछ।
लक्ष्य के छ जीवनको?
लक्ष्य भनेको अब छ, धेरै छ, अब सोचेको छु है।
डेस्टिनेसन
अब
सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने हो कि क्या हो?
यो होइन, अब सोचेको जस्तो सबै कहाँ पुरा हुन्छ र होइन। अब मेरो लक्ष्य भनेको चाहिँ पढाइलाई निरन्तर गर्ने होइन।
ओके,
अब अनि ऱ्याप फिल्डलाई पनि राम्रो तरिकाले यस्तो अहिलेको स्थितिमा चाहिँ यो नेपालको बाटो भन्ने हुन्छ है, ऱ्यापमा पुरै बिग्रिसक्यो क्या होइन। नाना थरी बगेर बगेर अहिले केही चाहिँदैन है, राम्रो वर्ड चाहिँदैन भाइरल हुनको लागि। अब सानोतिनो ए बगेर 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 वर्ड राखिदियो भने भाइरल।
भाइरल हुँदा हुँदै भाइरस हुन्छ। अनि म उहाँलाई एउटा जिज्ञासा राख्छु है,
अनि हजुर,
हजुर हजुर
मानौ डन, वाइवा डन,
तपाईँको
बाई बाई
तपाईँको आफ्नै
बडीगार्ड हो कि हो वाइवा डन?
बढी हाम्रो पुण्यजीको बडीगार्ड हो क्या हो?
तपाईँको बडीगार्ड हो?
बडीगार्ड होइन, उहाँ मेरो दोस्त हो। म यतिखेर अल्बियर कामुला सम्झिन्छु, मभन्दा अगाडि नहिँड्नुहोस्, म तपाईँको पछुवा हुन सक्दिनँ, मभन्दा पछाडि नहिँड्नुहोस्, म तपाईँको नेता हुन सक्दिनँ, म सँगसँगै हिँड्नु, सहयात्री हुन्छु भन्नुभएको थियो। खतरनाक पोच छ, फेरि यहाँ दायाँ बायाँ पनि हेर्नुपर्छ। र वाइवा डन, तपाईँलाई एउटा कुरा म सोध्न चाहन्छु। मानौ उहाँ तपाईँको छोरी, तपाईँ त तामाङ, तपाईँको छोरी हुनुभयो, उहाँको यस्तो खालको गतिविधि अथवा ऱ्यापमा लागेको, पपमा लागेको देख्नुभयो, तपाईँले के सुझाव दिनुहुन्थ्यो छोरी जस्तै मानेर भन्नु?
हजुर हजुर हजुर। म एउटा तामाङको छोरी मात्र होइन, मेरो पनि छोरी या एउटा नेपाली चेली। यो उमेरमा यति प्रगतिहरू, आफ्नो मनको कलाहरू कतिको गुम्सिएर राखेका छन्। यसरी आफ्नो कलाहरू राख्नु पाउँदा, मेरो छोरी अथवा बहिनीको अगाडि म जस्तो दाइले पनि एउटा ऱ्याप हान्नु पाउँदा मलाई धेरै धेरै खुसी पनि लाग्छ। र तपाईँले मात्र होइन, अरू चेलीहरूले पनि आफ्नो प्रतिभा आफ्नो कला यसै गरी लिएर आउनुहोस्, मलाई धेरै खुसी लाग्छ।
जस्तो पुण्य सर, तपाईँ त भिटेनको चाहिँ नि अहिले चाहिँ नि पूर्वग्राही रूपमा व्याख्या विश्लेषण गरिराख्नु भएको छ, तर उहाँ भिटेनको सबभन्दा ठुलो फ्यान हो नि फेरि।
ए म त सबैको फ्यान हो।
सुन्नुहोस्, म पूर्वाग्रही पनि होइन, पश्चिमग्रही पनि होइन, उत्तरग्रही पनि होइन, सुन्नुहोस्, दक्षिणग्राही पनि होइन, ईशानग्राही पनि होइन, नैऋत्यग्राही पनि होइन।
तर खैरो खन्नु थाल्नु भएको छ अरे तपाईँले भिटेनको। तर भिटेनलाई तपाईँले कराप झ्याप पारेर लैजाओस्, तपाईँ जस्तै गरे हड्डी पसली गरोस् भनेर चाहनुहुन्छ अरे नि त तपाईँ।
मलाई पक्रिएको थाहा पाउनु भएन भिटेनको सट्टा राष्ट्रियताको पक्षमा अडान लिँदा पुण्य गौतममा कराप ज्याप बनाएको भिडियो तपाईँले हाल्नुभएको छ। भिटेन भाइलाई त सायद पक्रिनु हुँदैन भनेर आवाज बुलन्द गर्ने मान्छे हो पुण्य गौतम। त्यस कारणले
तर असिल भयो भिटेन, असिल भयो भनेर तपाईँले भन्नुभएको थियो त्यतिखेर।
के म श्लील भन्नु त मामुवाला शब्द छ, के के भनेको छ। एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, भिटेन भाइलाई विष लड्डु नदिनु है। जे भने पनि भिटेन भाइ जसको गोलीले शिकार गरे पनि महाराजकै भनेर पुलपुल्याउनु हुँदैन। यो युगका जालीदासहरूदेखि भिटेन सावधान हुनुपर्छ। तपाईँ पनि 52 ठक्कर 53 घुस्सा खाएको
तर तपाईँले भिटेनको खैरो खन्दा खन्दा तपाईँले प्रहरीले गरेप झाप बनाएर लग्यो उल्टो।
होइन, किन खन्नु? म चाहिँ उहाँलाई निमतुल्य औषधि तुल्य चिज दिन्छु, अरूले विष लड्डु दिए यो युगका जालीदासहरू प्रशंसाको रुख चढाउँछन् अनि फेद ढाल्छन्। त्यो युगका कालिदासहरू आफै रुख चढ्थे, आफै फेद ढालेर मूर्खहरू खतम हुन्थे। त्यसकारण जालीदासहरूको विष लड्डु सुगर कोटेड प्रशंसामा उहाँ फस्नु हुँदैन। बल्ल पर्यो निर्माया माखुरी जालैमा भन्ने खालको ऊ हुनसक्छ। त्यसकारण भिटेनलाई उत्तरोत्तर प्रगतिको कामना गर्छु र भिटेनमा एउटा प्रतिभा छ, आगो छ, ऊर्जा छ, त्यसलाई सकारात्मक ऊर्जामा बदल्नुपर्छ। भिटेन भाइ, तपाईँलाई भेटेर म निकै गतिलो सुझाव दिनेवाला छु।
अब बहिनीको आवाजमा कुन गीत सुन्न चाहनुहुन्छ? ऱ्याप गाउनुहुन्छ उहाँले।
जुन गीत गाउनुहुन्छ
ल दाइहरूलाई नचाउने गरी एकचोटि नचाइदिनुहोस् त।
के नसुन्नु है, यस्तो यो यस्तो माहौलमा नाच्नु हुँदैन, सुन्नु मात्र पार्छ है।
नाच्नेलाई छोडिदिनुहोस्, उहाँ नाच्न चाहनुहुन्छ वाइबाट।
अनि मेरो बहिनीले गाएको गीतमा, छोरीले गाएको गीतमा म अङ्कल दाई ढल्का ठुलोबा सहयोग गर्ने छँदैछ नि, नआत्तिनुहोस्, सुरु गर्नुहोस्।
बहिनी होइन छोरी, ठुलो बा। ल ओके, ल।
यो चाहिँ अब नारी, अब मैले प्रायः जस्तो गाइरहेको छ है, मलाई मनपर्छ है। अब यो बलात्कारको केसहरू धेरै भएको छ है, त्यसको लागि थोरै लेखेको। मैले प्रायः जस्तो सबै इन्टरभ्यूमा गाइरहन्छु है, मलाई मनपर्छ है। ल त। नमस्कार, म चाहिँ एउटा नाजुक नारी, यही नारी आज सबलाई भइरहेको छ भारी। खासमा भन्नुपर्दा थियो मेरो अस्तित्व बेग्लै, तर यो अन्धकार समाजले मलाई बनायो एक्लै। सायद छोरीको जन्म लिनु गल्ती मेरै होला, तर छोरी बिना कसरी पो जन्मिन्छ र छोरा भन्ने सोच विचार खोइ आएन कसैमा।
हा हा who who हा हा who who.
खुसी नै थियो हामी सबै, त्यही पनि यसैमा ठिक छ। नारी दिवस भन्ने कुरा यो समाजमा आएको, नारी पुरुष दुवै एक भनी सबै नारा लाएको, तर खोइ त यहाँ सबै नारी सुरक्षित चाहिँ भएको, अनि खोइ त उनी निर्मलाले अझै न्याय पाएको। प्रश्न होइन मेरो जवाब हो यो नेपाली सरकार बरु छोड्दै हुन्छ बनाउनलाई पैसाको दरबार। यहाँ रोइरहेको छ सबै नारी मचिँदा हाहाकार, हाम्रो एउटै रिक्वेस्ट नारीको रोकिदे बलात्कार है। यो चाहिँ
वाह वाह वाह, के हो तपाईँले चाहिँ नि ऱ्यापलाई असिल भन्ने यस्ता सिल सिल ऱ्यापहरू आएको छ है तपाईँले।
Mind blowing. राम्रोलाई राम्रो भन्छ पुण्य गौतमले, नराम्रो शब्दलाई मामुलाई चाहिँ राम्रो कदापि भन्न सक्दैन उसले। उसको केही विशेष व्यवस्थाहरू छन्, जस्तो जसले जे गाए पनि राम्रो भन्दैन।
छन्।
यो गीत चाहिँ वास्तवमै एक्सिलेन्ट छ, धेरै राम्रो छ।
एकदम
र पुण्य गौतमले, नानु तपाईँको नाम एकचोटि फेरि भन्नु त, म त आधुनिक थोमस अल्वा एडिसन हो, आफ्नै नाम पनि बोल्न बेर लाउँदैन।
मेरो नाम चाहिँ ईलिक तामाङ हो, ईलिक।
ईलिक तामाङ, यो इलिकको अर्थ के रहेछ? किलिक भन्ने सुनेको,
यो
इलिकको तामाङ, अब इलिकको अर्थ क्लिक।
एलियन त होइन नि।
होइन होइन, म एलियन जस्तो देख्छु र छैन।
जे होस् भविष्यमा एलियन भन्दा प्रसिद्ध हुने छाटकाट छ।
म चाहिँ यो इलिकको मिनिङ त्यस्तो धेरै केही छैन है। म अब यो म 7-8 कक्षामा पढ्दाखेरि मैले आफैले अब राम्रो लागेर मैले होइन भेटाएर राम्रो राखेर अनि मलाई राखेको हो, त्यही हो।
सर म आउँदैछु त भने
के त्यस्तो खास के छैन
हजुर, अर्को गीत उहाँलाई अलिकति बिहा टाइपको ऱ्यापै हान्नु पऱ्यो अरे उहाँलाई। ल दाइलाई
हो। थोरै 4 लाइन मात्र ल।
होइन होइन,
यो चाहिँ सबै लभर्सहरूको लागि र थोरै मैले गाइ पनि रहेको छु है।
ठिक छ।
छैन छैन
झुल्केको घामबाट हुन्छ दिनको सुरुवात, कसरी छिटो उठ्नु नसुती पुरा रात, नाना थरी कुरा अनि त्यही गर्लफ्रेन्ड बोयफ्रेन्ड म्यासेज च्याट, एकैछिनमा झगडा फेरि लभ you baby साटा साट।
छैन छैन कि छैन, म आउँदैछु। अरू छैन खासै,
यो चाहिँ हरेक जोडीमा हुन्छ होला भनेर राखेको है मैले, त्यति छैन थोरै।
म आउँदैछु। छैन कि मैले यो उसलाई बोलाएको
जस्तो हाम्रो वाईवा सरलाई चाहिँ कतिको आउँछ ऱ्याप हान्न?
ल
मलाई चाहिँ वास्तवमा ऱ्याप भन्नु त ऱ्यापर चाहिँ म होइन, तर मेरो छोरीले अथवा मेरो बहिनी समानको
हजुर
ल
आफ्नै चेलीले गाउँदा मलाई चाहिँ अलिकति हौसला बढ्यो कि यसै गरेर पनि अरू अरू चेली पनि आउनुपर्छ
जस्तो तामाङहरू भिटेन पनि तामाङ समुदायको भयो, ईलिक पनि तामाङ समुदायको चाहिँ बढी ऱ्यापमै हो बढी लाग्ने।
होइन, अब अहिले सुन्नुमा आएको चाहिँ भित्र भेटेन छ। अब मेरो छोरीहरू पनि आइपुग्यो, अरू अरू पनि छ नि, हाम्रो तामाङ मात्र होइन अरू अरू पनि छ नि।
तपाईँको तर्फबाट पनि जाओस् न त एउटा ऱ्याप
जस्तो हाम्रो
कसको?
तपाईँको।
मलाई त खासै खासै ऱ्याप आउँदैन। अब पुण्य दाइले गायो भने म त फेरि हेल्प गरिहाल्ने हो क्या फेरि।
हामी यस्तै त हो नि।
ल पुण्य दाईको तर्फबाट जान्छ।
रे उहाँ रेपलाई घृणा गर्नुहुन्छ, ऱ्याप पनि हान्न जान्नुहुन्न।
गाउनु न गाउनु तपाईँ
होइन, मैले त जस्तो
रियाक्सनमा
म ऱ्यापलाई कहिल्यै घृणा गर्दैन नि दाइ।
एउटा म कविता लेख्छु, तर यो एउटा कविता जस्तै लाग्छ मलाई।
हजुर
जस्तो पहिला पहिला सवाई हुन्थ्यो, पहिला पहिला भजन हुन्थ्यो, बालन हुन्थ्यो, कीर्तन हुन्थ्यो, होइन?
हो नि।
त्यस्तै दोहोरी जस्तै जस्तै ब्याटल के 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 हुन्छ यसमा पनि।
हजुर,
जस्तो आज म जोरपाटीबाट आएँ, भ्रिकुटी मण्डप आएँ, यहाँ यिनलाई भेटेँ, भेटिसकेपछि बालाजु जान्छु, चिया पनि खान्छु, कफी पनि खान्छु, हे हे यो यो मौका पऱ्यो भने मोमो पनि बजाउँछु भने जस्तै हो क्या यो।
मण्डलमा या यति पछि छु खान्छु खान्छु, या या खान्छु,
अरू के के बजाउनुहुन्छ तपाईँ? मोमो मात्रै बजाउनुहुन्छ?
तपाईँलाई पनि बजाउँछु, मादल बजाए जस्तो।
पुलिसलाई पनि बजाउँछु।
पुलिसले तपाईँलाई बजायो भने थप्पडी पनि बजाउँछु।
वा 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 वा
ल
हाम्रो पुण्य सरले अलिकति एमो बुद्धको विषयमा जोड्यौँ है। हाम्रो बहिनीको गीत एमो बुद्ध रिलिज भएको छ, कति कसरी लिनुहुन्छ हाम्रो एमो बुद्धलाई?
हजुर, म महान बुद्ध, शान्तिको प्रवर्तक बुद्धको अनुयायी हुँ। एक हिसाबले मार्क्स र बुद्ध दुवैलाई फलो गर्छु।
मार्क्स।
र यमबुद्ध भने अब संयोगले यम भनेको यमराजको प्रतीक हो। म यो कामना गर्दिनँ। स्वर्गीय यमबुद्ध भाइ मैले टाढाबाट देखेको हिमाल जस्तै हो। उहाँको भिडियो हेरेको छु, कतै भेटेँ भने पनि मलाई त्यो सम्झना छैन, उहाँ स्वर्गारोहण हुनुभयो। र यमबुद्ध यो फिल्डको लेजेन्ड, अल टाइम बेस्ट मानिन्छ उहाँलाई। र उहाँ वास्तवमै छोटो समयमा धरतीमा भिसा पासपोर्ट लिएर आउनुभएको रहेछ। भिसा रिन्यू भएन, फेरि अर्को लोकको उहाँले यात्रा गर्नुभयो होला, अथवा उहाँ गीत सङ्गीतमा लाखौँ वर्षसम्म बाँच्ने गरी हामीलाई अलविदा गरेर जानुभएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली। र उहाँको स्कुल अफ थटको उत्पादनहरूले अहिले उहाँलाई ट्रिब्युट गीत सङ्गीत मार्फत गरिरहेका छन्।
अब यमबुद्धको हजुर उहाँको सम्मानको लागि
जसरी भेनेजुएलाको राष्ट्रपति ह्युगो चावेजलाई त्यहाँका आध्यात्मवादीहरूले अहिले चरो बनेर काराकस वरिपरि घुमिरहेको भन्छन्, त्यस्तै होला।
हजुर उहाँको नयाँ गीत आउनुभएको छ, उहाँ त शुभेच्छा पनि व्यक्त गरिदिनु होला।
म उहाँलाई धेरै धेरै बधाई दिन्छु, धन्यवाद दिन्छु।
धन्यवाद। होइन
अब पढाइ र गीत सङ्गीत समानान्तर प्यारल अगाडि बढाउनु। भोलि यो चिन्ता नहोस्, मध्यरातमा बिउजेर कठै मैले पनि ब्याचलर मास्टर्स गर्नुपर्ने रहेछ भनेर थक थक नहोस्।
होइन,
तपाईँको पढाइ पनि राम्रो छ, भविष्यमा तपाईँ गायिका प्लस एउटा बौद्धिक व्यक्तित्वको रूपमा अगाडि आउनुहोस्।
हजुर स्वर्गीय हाम्रो चाहिँ नि यमबुद्धको लागि उहाँको सम्मान स्वरूप उहाँकै गीत गाइदिनुहोस् न त आज।
उहाँकै ए
हजुर
एउटा थोरै
हुन्छ यमबुद्ध दाईको। मलाई यो गीत मनपर्छ यमबुद्ध दाईको। एकछिन त। यो प्रसङ्ग अलि समय अघिको हो। पहाडै पहाडको बिचमा एउटा बस्ती थियो। एक किसानको घरमा नव शिशु जन्मियो, तर छोरी पो रहेछ भनी उसको मन झस्कियो। रिस पोख्न खोज्दै आफ्नो श्रीमतीसँग झर्कियो अनि केही नबोली आफ्नो खाटमा पल्टियो। होइन, एकछिन एकछिन, यो काट्नु ल, यो काट्नु ल, म अर्को गाउँछु ल, मैले राम्रो
ए काट्नु भयो भन्ने चाहिँ नराख्नु नि फेरि।
यो पनि अझ यो भाइरल हुनको लागि जे पाए त्यो नगर्ने, फेरि मैले भन्दैछु नि म त होइन
ल ल ल,
डन हो फेरि होइन, वाइबाको छोरी भइसकेपछि अब सकिएन।
भाइरल।
फेरि यिनले मलाई छोएको छ, अँगालो हालेर नलेख्नु होला नि
वाइबर डनको छोरी
ए साँच्चीकै नराख्नु नि कस्तो फेरि अझ भाइरल भयो भने छैन।
थम्बनेल र टाइटलमा यहाँ। छोरी हो।
ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ, राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजानी यदि एउटा बिरामी जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो, ओइ खाने? मैले पनि ताने, सङ्कोचै नमाने। दिन बित्दै गयो अनि लागि त्यसको बानी बिस्तारै कुलतमा फसियो। जानी नजानी गाँजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी, झ्याप नभए दिन पनि राम्रै नलाग्ने। त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी। होइन,
हजुर अन्त्यमा छौँ। अन्त्यमा चाहिँ नि तपाईँलाई गीतको लागि र साङ्गीतिक भविष्यको लागि उत्तर उत्तर प्रगतिको शुभकामना र अन्त्यमा चाहिँ नि घन्क्यो मादल पल्टनको टोलीमा भनेर पुण्य गौतम सरले यसको लिड गर्नुहुन्छ।
हस्, धन्यवाद है।
अब म पल्टने होइन, पल्टने होइन, कहाँबाट मादल घन्काउन मादल पनि छैन, खरी झरेर थन्काइसकेको छु।
तर सलाम गर्दै हिँड्नु भएको छ अरे बुट बजाउँदै।
ठिकै छ। अब
तिहार आउँदैछ नि त, तिहार आउँदैछ नि त।
तिहारै आयो लौझिली मिली ए सुन हजुर, के हो?
आयो मिली हजुर
जे होस्, ल यता आउनु।
जे होस्
जे होस्।
ल तपाईँ आउनु। ल अब दुईजनाले सल्युट गर्ने, म भन्छु है। के रे गीत एकचोटि मलाई सम्झाइदिन्छु।
भन्क्यो मादल पल्टनको टोलीमा।
अनि अरू त्यसपछि जादु टुना मायाको बोली।
ए मलाई त आउँदैन।
ल
ल घन्क्यो मादल पल्टनको टोलीमा, पल्टनको टोलीमा जादु टुना तपाईँको बोलीमा भनेको छ, ढ्याप्पा हानेको छ, सल्युट गरेको छ।
भयो भयो ताली
खोइ त तिमीले मिलाएनौ।
म तपाईँहरूलाई यहाँ पछाडिबाट मजाले सम्मान गरेको नि होइन।
ल ल धन्यवाद।
ल हुन्छ, तिनैजनालाई महत्त्वपूर्ण समय र यो जानकारीको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि thank you so much.
हस् धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तिहार सबैको शुभ रहोस्। चिसो बियर बिनाको ह्याप्पी तिहारको शुभकामना। हस्।
तपाईँ चाहिँ खानुहुन्छ कि हुन्न बियर?
तपाईँलाई खुवाउँछु आयो उपहार आयो भने
यसपालि खुवाउनुहुन्छ? कसलाई खुवाउनुहुन्छ? मलाई मात्रै खुवाउनुहुन्छ कि कसलाई?
मुख मिठ्याएर बस्नु, कति बोतल आउँछ। उपहार आयो भने मेरो अनुप भाइ लगायतका सारा पत्रकार मित्रहरूलाई फ्री अन कस्ट।
ल ल ल।
नखानेलाई चाहिँ के खुवाउनु?
तपाईँ निकै हतार हतारमा लामो लामो पहिला गरी आउनुभएछ, कतातिर ढल्किँदै हुन्छ अब?
सम्भवतः तपाईँहरूलाई घेरघार गराउनको लागि वाईवा डनको टिम त्यता हाजिर छ, त्यही लिएर आउँछौँ। हस् नमस्कार, जाउँ जाउँ, घेरघार गर्नुपर्छ।
नमस्कार, नमस्कार, ल नमस्कार।
हस्।
धन्यवाद।